नमस्कार दर्शक, अहिले हामी तपाईँको कालचिनी प्रखण्ड अन्तर्गत जयगाउँ GP1 अन्तर्गत रहेको बयरघारी र जसलाई बयरघारी र त्यहाँ बग्ने खोला जसलाई खार खोला पनि भनिन्छ त्यहाँनिर छौँ। र केही दिन अगाडि है पानी यसरी गाउँ क्षेत्रमा पस्दाखेरि ग्रामीणवासीको आक्रोश थियो कि है निरन्तर ग्रामीण क्षेत्रमा खोला पस्दैछ र बाँधहरू पनि भत्काएर लाँदैछ। यो जुन चाहिँ टेम्पोररी व्यवस्थाको निम्ति बनाइएको छ है र आक्रोशित थिए। भुटानको एडमिनिस्ट्रेसनहरू पनि आएको थिए है, इन्डियाबाट तपाईँको अलिपुरद्वार जिल्लाबाट पनि एडमिनिस्ट्रेसनहरू आएको थिए र अहिले टेम्पोररी व्यवस्थाको निम्ति जेसिबी निरन्तर कति दिनदेखि चलिरहेको छ र बलुवाहरू निकालेर साइड साइडमा बाँध जुन चाहिँ माटोको बाँध छ त्यो भर्ने, भनौँ न बलुवाको बाँध छ त्यो भर्ने काम भइरहेको छ। र हामीले जान्न पाउँदाखेरि यहाँ ग्रामीणवासीहरू हुन्छन् है र ग्रामीणवासीहरूले आफ्नो कुरा राख्न चाहनुहुन्छ है। छेसेङज्यू, के राख्न चाहनुहुन्छ त?
नमस्ते सर्वप्रथम है सबैजनालाई कुजुजाङपो है। स्पेसली म चाहिँ के भन्न चाहन्छु भनेदेखि है धन्यवाद दिन चाहन्छु, स्पेसली thank you भन्न चाहन्छु है हाम्रो नेबरहुड कन्ट्री है, हाम्रो नेबर कन्ट्री भुटानलाई, भुटानको हाम्रो स्पेसली है ढासु डुङपा, ढासु थम्पेन है, रिक्सर कम्पनीको सेरप सर, ढासु साचा, सबै ढासुहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले है मेसिन दिएर आज 3-4 दिन भयो लगातार काम गरिरहेको छ है, च्यानल काटेर आइरहेको छ है। त हुन त तपाईँहरूले देखिरहनु भएको छ है, हामी तपाईँहरूलाई मिडियाको मार्फत पनि देखाइरहेको छु। अब च्यानल त काट्यो, यो फेरि 1-2 भलमा यो पुरिहाल्छ है। अनि अब यहाँ माथि अलिकति यो मिक्सर यो डम्पिङ गर्नुभएको रहेछ, त्यो मिक्सर फेरि बगेर जस्तोको त्यस्तै हिजो अस्ति भर्खर गरेको थियो, फेरि अहिले हेर्नुहोस् न यहाँ जस्तोको तस्तै भएको छ। अनि अब हुन त अब हामीले है पर्मानेन्ट सल्युसनको लागि हिजो अस्ति भर्खरै जोइन्ट सर्वे पनि भयो र त्यसमा चाहिँ अब कन्क्लुजन यही भन्नुभएको छ कि यो माटो चाहिँ उठाएर एकमात्र पर्मानेन्ट सल्युसन चाहिँ यो माटो चाहिँ कहीँ फ्याँक्नु भयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ भनेर है। र हामी त कोसिस गरि नै रहेको छौँ, कोसिसमा है लागि परिरहेको छौँ। र अब अरू कोहीले कसैले पनि यो उठाएर लगिदिनु भयो भनेदेखि चाहिँ हामी एकदमै धन्यवाद भन्न चाहन्छौँ है, धन्यवाद दिन चाहन्छौँ। र त्यसको बादमा यहाँ प्रोटेक्सन बाँध है, पर्मानेन्ट सल्युसन चाहिँ हामीलाई एकदमै जरुरत छ, चाहिएको छ। र फेरि पनि है हामीलाई टेम्पोररीको निम्ति भए पनि हाम्रो गाउँ बचाउनुमा है हामीलाई साथ दिनुभएको छ। हरेक साल चाहिँ प्रत्येक साल लास्ट इयर पनि गर्नुभएको थियो, लास्ट इयर पनि दिनुभएको थियो है, एमर्जेन्सीमा हामीलाई एकदमै सपोर्ट गरिरहनु भएको थियो है भुटानबाट। र यसपालि पनि त्यस्तै प्रकारले यसपालि पनि दिनु भइरहेको छ, हामीलाई एकदमै सपोर्ट गरिरहनु भएको छ। हाम्रो जस्तो अब एमर्जेन्सीमा एकदमै हामीले हाम्रो गाउँ सेभ गर्नुमा चाहिँ हामी है एकदम सक्सेस भइरहेको छ र त्यसको लागि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, thank you so much भन्न चाहन्छु।
अहिले कहाँसम्म जेसिबी एक्सकाभेटर चल्दैछ र खालि भुटानले मात्रै दिएको हो कि इन्डियाले पनि दिएको छ?
होइन, तपाईँको यहाँदेखिको चाहिँ यताबाट के अरे भुटानपट्टिबाट काटेर आउँदैछ र इन्डियापट्टिबाट चाहिँ हाम्रो जेडिएको तर्फबाट जेडिए चेयरम्यान हाम्रो गङ्गा प्रसाद शर्मा दाजुको थ्रुबाट चाहिँ तल तल गर्दैछ। अब यता माथिको भुटानबाट गर्दै लिएर आउनुहुँदैछ भनेदेखि मुनि चाहिँ हाम्रो इन्डियाबाट गरेर लाँदैछ।
कति दिनसम्म हो त?
यो अब आजसँग 4 दिन भयो। अनि अब यो कति दिनसम्म हुन्छ अब यो अलिकति अब पर्मानेन्ट सल्युसन त हाम्रो गाउँ बचाउनुमा त गर्नै पर्यो गाउँलाई त है। अब कतिजनाले भन्नुहुन्छ कि पानी परेपछि बर्खा लागेपछि हामीलाई थाहा छ, जसले गर्छ उसलाई थाहा छ। सबैजनाले है घरमा बसेर 2 बाई 2 इन्चको मोबाइलमा कमेन्ट्स गर्नु त सजिलो हुन्छ, तर यसरी घाममा निस्केर पानी पर्दा पानीमा निस्केर रुजी भिजी हुन्छ, यसरी निक्लेर देखाउनु भयो भनेदेखि चाहिँ म तपाईँहरूलाई पनि धन्यवाद दिने थियो जस्तो लाग्छ। किनभने धेरै नै साह्रो पर्छ यसरी भन्नलाई सजिलो छ, गर्नलाई धेरै गाह्रो छ। तर पनि है म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो ढासुहरूलाई है, भुटानको जति पनि हुनुहुन्छ है उहाँहरू सबैलाई धन्यवाद, thank you so much भन्न चाहन्छु। र मेरो गाउँले वासीहरू पनि एकदमै खुसी हुनुहुन्छ, तपाईँले हेर्नु सक्नुहुन्छ, उहाँहरू पनि आएर हेरिरहनु भएको छ निरन्तर है। कि के भन्नुहुन्छ होइन, भन्नुहोस् त। धन्यवाद, thank you so much भन्न चाहन्छु।
र दर्शकबिन सुनिहाल्नुभयो र हुनु त पर्मानेन्ट सल्युसन छैन, तर पनि है चोट लागेको खण्डमा अलिकति दबाई पानी पाउँदाखेरि है त्यतिखेर पनि धेरै राहत हुन्छ होइन ग्रामीणवासीलाई। र भुटानको एडमिनिस्ट्रेसनले अहिले यहाँनिर जे एक्सकाभेटर यहाँनिर चलाइदिएछन्, एउटा उता रातो तपाईँहरूले टाढो देख्नुहुँदैछ त्यो चाहिँ इन्डियातर्फबाट, जेडिए तर्फबाट। र वर्षैपछि निरन्तर यहाँ पानी भाल बगेर आउँछ र यो जुन चाहिँ बलुवाको ढिप लगाइएको छ बगाएर लिएर जान्छ, तर पर्मानेन्ट सल्युसन हुन सकेको छैन। किनकि यसरी हेर्नु सक्नुहुन्छ माथिको डाँडामा बलुवाको थुप्रोहरू पनि छ, पहाडहरू छ, त्यो पहाडबाट इरोजन हुन्छ है, ल्यान्डस्लाइडहरू हुन्छ, त्यो जमिनहरू धस्केर त्यो बलुवाहरू फेरि आएर खोलामा जुन चाहिँ अहिले जसरी यहाँ बलुवा निकाल्दैछन् र साइड साइडमा लाउँदैछन् त्यो भरिहाल्छ, एक रातको पानीले फेरि भरिहाल्छ। तर अब उपाय अहिले फिलहालमा केही छैन, एउटै उपाय छ, यहाँ बलुवा निकालेर है साइडमा राखेर बिचमा च्यानल काट्ने, ताकि पानी बिचबाट फलो बग्नु सक्नुहोस् है, फ्लो हुनु सकोस्। र त्यही कारणवश भुटानको एडमिनिस्ट्रेसनले पनि केही दिन अगाडि आएका थिए र ग्रामीणवासीको गुनासो सुनेर उहाँहरूले पनि एक्सकाभेटर आफ्नो तर्फबाट दिइरहेका छन् है, र अहिले काम भइरहेको छ। तर पनि हामी एडमिनिस्ट्रेसनलाई भन्न चाहन्छौँ, बर्खाको सिजन सकिएपछिदेखिलाई भइसक्दो ठुल्ठुलो मेट्रोपोलिटन सिटीतिर लेक सिटी सीहरूको या त तपाईँहरूले देख्नुभयो होला ओसियनको छेउछाउतिर ठुल्ठुलो ब्लकहरू लगाएर प्रोटेक्सनहरू दिन्छ। त्यस्तो सिस्टम पनि एडमिनिस्ट्रेसनले यदि गरिदियो भनेदेखिलाई है र पर्मानेन्ट सल्युसनको तर्फ बर्खा सिजन सकिने बित्तिकै लाग्यो भनेदेखिलाई आउँदो पिँढीहरूले यस्तो समस्या झेल्नु पर्दैन होला है। र यो हजुरहरूको समक्षमा जानकारी हामी जयगाउँ GP1 अन्तर्गत बयरघारी खारखोला क्षेत्रबाट राख्दै नै बिदा लिन चाहन्छौँ। धन्यवाद छ।